नमस्कार दर्शक महानुभावहरू, अहिले हामी विशेष गरेर अहिले नेपालको बदलिँदो राजनीतिक परिवेश र परिघटनाहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ, जहाँ अहिले नेपालको घटनाक्रमहरू यसरी घटिरहेका छन् जुन अगाडिको सरकार बहिर्गमनसँगै नयाँ जेनजी समूहको टोलीले चाहिँ एउटा सरकार गठन गरेको छ। त्यहाँ धेरै विज्ञ टोलीहरू सरकारमा सामेल भएका छन् र यही विषयलाई लिएर हाम्रा धरान उपमहानगरपालिकामा अवस्थित अनलाइन एसोसिएसन मिडियाका उपाध्यक्ष श्री निमा पोङ्गसुवाज्यूसँग हामीले विचार लिन खोजिरहेका छौँ र उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद। के छ भन्नुहोस्।
विशेष गरेर हामी सुरुवाती यहाँबाट गरौँ, जुन चाहिँ महाविर पुन चाहिँ शिक्षा सूचना तथा प्रविधि मन्त्रीमा नियुक्ति भएसँगै उहाँले कुनै पनि किसिमको सेवा सुविधाहरू नलिने, मन्त्री क्वार्टरहरू नलिने भनेर उहाँले चाहिँ आफ्नै कार्यकक्ष को साइडमा उहाँले चाहिँ आफ्नो किचन र आफू सुत्ने कोठाहरू पनि बनाइसक्नु भएको र त्यहाँ बसिरहनु भएको विभिन्न मिडियाहरूबाट हामीले हेरिसकेका छौँ। यही विषयलाई यहाँले विश्लेषण गर्दाखेरि यहाँले कसरी गर्नुहुन्छ?
हो, हामीले वास्तवमा भने चाहेको भनेको यस्तै खालका व्यक्तिहरू हो नि। बल्ल बल्ल यो पनि जेनजीको आन्दोलनले ठाउँमा ल्यायो। अब हामीले मेरो अवस्थामा हेर्ने, मैले बुझिएको थाहा पाएको समय भनेको पञ्चकालको उत्तरार्धदेखि, पञ्चकाल अन्तिम अन्तिम अनि 46 सालको जनआन्दोलनदेखि त म प्रत्यक्ष रूपमा मलाई यो नेपालको राजनीतिक घटनाक्रमहरू सबै थाहा छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, त्यसमा पनि 72 सालको संविधान आयो। 72 सालको संविधान जारी हुँदाखेरि पनि विशेष गरी यहाँ रहेका नेपालमा रहेका आदिवासी जनजातिहरू, दलितहरू, मधेसी मुस्लिमहरू विरुद्धमा यो संविधान छ। यो संविधान उत्कृष्ट संविधान हो, तर यो संविधान चाहिँ उत्कृष्ट संविधान यो मानेमा हो कि यहाँ रहेका खस आर्य अथवा क्षेत्रीय र बाहुनको लागि चाहिँ उत्कृष्ट संविधान हो भनेर तत्कालीन अवस्थामा रहेका राजनीतिक दलहरू, एमाले काङ्ग्रेस बाहेकका राजनीतिक दलहरूले भनिएको र नेकपा माओवादी केन्द्रले चाहिँ शासकीय स्वरूपमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली हुनुपर्छ भनेर चाहिँ उसले त्यहाँनिर नोट अफ डिसेन्ट लेखेको र जनता समाजवादी पार्टीले तत्कालीन अवस्थामा मधेसी जनअधिकार फोरम थियो त्यो पार्टी, उसले चाहिँ हस्ताक्षर गर्दै नगरेको अवस्थामा जबरजस्ती यो संविधान जारी भएको। ठ्याक्कै 10 वर्ष पछाडि अहिले जेनजी आन्दोलनको कारणले गर्दाखेरि त्यति बेला जुन कुरो उठेको थियो, 10 वर्ष अगाडि कुरो उठेको थियो, त्यो कुरो चाहिँ अहिले चाहिँ कार्यान्वयनमा आयो र त्यो आवश्यकता रहेछ भन्ने कुरा चाहिँ यसले पुष्टि गरिदियो। त्यो बिचमा यो संसदीय व्यवस्था ठुलो रकम दिएर चाहिँ चुनाव लड्ने अनि सांसद बन्ने, जित्ने, जितेर सांसद बनिसकेपछि मन्त्री बन्ने र आफ्नो करोडौँ लगानी गरिएको चुनावी खर्च असुल्ने, जसको लागि चाहिँ मन्त्री बन्यो। मन्त्री बने चाहिँ शानमा हिँड्ने है, अनि त्यहाँदेखि चाहिँ साइरन लगाएर हिँड्ने, तामझामका साथ लावा लस्कर गरेर हिँड्ने। फेरि संसदीय व्यवस्था भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो सरकारका आयो भनेको कहिले 3 महिना पनि हुने, कहिले 6 महिना पनि हुने, कहिले 3 वर्ष पनि हुने, अस्थायी रूपमा हुने, सरकारको दिगोपन नहुने। र यो मौका छोपेर पनि उनीहरूले चाहिँ आएको मौका यही हो, दसैँ यही हो, तिहार यही हो, यति बेलै लुट्नुपर्छ भन्ने, जति बेला आफू सरकारमा हुन्छ झ्यारप झिरप गर्ने, आफूले पाएका मन्त्रालयभित्र रहेका मातहतमा कसरी हुन्छ भ्रष्टाचार गरेर चाहिँ त्यो लगानी गरिएको भोटको चुनावको लगानी गरेको लगानीहरू चाहिँ सबै असुल्ने र 7 पुस्तासम्म 10 पुस्तासम्म चाहिँ पुग्ने गरेको भ्रष्टाचार गर्ने। यही कारणले गर्दाखेरि चाहिँ यो जेनजीको आन्दोलन भएको नभन्दै आज एउटा महाविर पुन जसले चाहिँ चोक चोक गल्ली गल्लीमा किताब बेचेर हिँडिरहेका थिए, ठ्याक्कै उहाँले हिजो जानकारी दिएअनुसार 15 महिना भएछ किताब बेचेको र उहाँ पश्चिमदेखि पूर्वसम्म इलाममा अन्तिम बिन्दु उहाँले हिजो अस्ति केही दिन अगाडि मात्र इलामको केही जिल्ला, इलाम जिल्लाको केही ठाउँहरूमा बजारहरूमा उहाँले पुस्तक बिक्री गर्ने गरेर जब जेनजी आन्दोलनको केही दिन अगाडि उहाँ काठमाडौँ पुग्नुभयो र उहाँलाई चाहिँ सरकारको अन्तरिम सरकार सुशीला कार्कीको तर्फबाट चाहिँ मन्त्रीको अफर गरे र उहाँ मन्त्री हुने चाहना पनि थिएन। झापाकै पुस्तक बेच्ने क्रममा उहाँले चाहिँ मन्त्री पनि मलाई आकाङ्क्षा छैन, दिए पनि जब कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति हुन्छ भने चाहिँ म हुन्छु भन्ने कुरोहरू पनि त्यहाँ भनिसकेको थिएँ। यसको मतलब के हो भन्दाखेरि मन्त्री पनि अघि मैले भने चाहिँ अस्थायी रूपमा मात्र हो, 2 महिना 3 महिना 4 महिना। अहिले उहाँ मन्त्री हुनुभयो 6 महिनाको लागि मात्र हो। 6 महिनामा लगभग 1 महिना सकेछ, 5 महिना मात्र छ। यो अस्थायी रूपमा भएको मन्त्री जब हिजो उहाँले शपथ ग्रहण गरेर गए, तर उहाँको सादाको जीवन त्यत्तिकै पनि छतासुल्ल भयो। यदि उहाँले एकैचोटि हिजो आफ्नै मन्त्रालयमा अब सुत्ने खाने बस्ने कोठा व्यवस्था अचानक गरेको भए चाहिँ हर्क साङपाङले भने जस्तै स्टन्टबाजी हो यो महावीर पुनको भन्न बेर लाउँदैन थियो। तर यसभन्दा अगाडि जब उहाँले आफ्नो आविष्कार केन्द्र छ, आविष्कार केन्द्रमा पनि जहाँ आविष्कार केन्द्र छ त्यहीँ ओछ्यान, सुत्ने खाने र वीरगन्जको अहिले कृषि कारखाना जुन छ त्यहाँ पनि जहाँ उसको कार्यालय छ त्यहीँ सुत्ने खाने बस्ने एउटै भएको कारणले गर्दाखेरि नै उहाँले पनि अब अहिले शिक्षा मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालयको उहाँले डोकबार बागडोर सम्हाल्नु भएको छ। त्यही मन्त्रालयमै सुत्ने बस्ने कोठाको व्यवस्था मिलाउनको लागि भनेर सचिवलाई एउटा निर्देशन दिए। र यसरी निर्देशन दिँदाखेरि ठटौलीको पारामा मिडियाहरूले पनि भने अब त्यहाँ भान्सा पनि हुन्छ होला, किचन पनि भन्ने कुरो भयो। नभन्दै अहिले किचन पनि त्यहीँ पनि भएको छ र सबै रेडी भइसकेको छ। सम्भवतः आज उहाँ आजदेखि त्यहीँ बस्नुहुन्छ होला र नेपाली जनताले चाहेको पनि त्यही हो। यो हिसाबले के देखाउँछ भन्दाखेरि चाहिँ आगामी दिनहरूमा यस्तै खालको व्यक्ति, विज्ञ व्यक्तिहरू चाहिएको, सादाकै जीवन बिताउन चाहेको है, तामझाम गरेर यहाँ साइरन लगाएर एउटा राजा हटायो, अर्को छोटे राजाहरू ल्याएर लावा लस्कर गराएर सर्वसाधारणको बाटो जाम गराएर ल फल्ना मन्त्री महाविर पुन जाँदैछ, फल्ना प्रधानमन्त्री सुशीला कार्की जाँदैछ, यस्तो नदेखाउने गरी सारासुटो को कति बेला ऊ कहाँ पुगिसक्यो, कहाँ के कार्यक्रम गइसक्यो, त्यस्तो देखाउनको लागि पनि आवश्यक छ एउटा कुरो। अर्को कुरो भनेको चाहिँ त्यो गर्न किन आवश्यक थियो भन्दाखेरि चाहिँ यहाँ अब अर्थले धान्न सकेन। नेपालमा कुनै पनि कल कारखाना केही पनि छैन, भए गरेको अलिअलि रहेको यहाँनिर जग्गा जमिन छ त्यो पनि प्लटिङमा सिधाइदिए। अब एउटै मात्र उत्पादनको अथवा आम्दानीको स्रोत भनेको युवाहरू कति सक्दो खाडीमा पठाउँछ र त्यसबाट मात्र रेमिटेन्स चलेको छ, केही पनि छैन। यो नभइसकेको कारणले गर्दाखेरि जेनजी आन्दोलनले थिलथिलो भइसकेको अवस्था यहाँनिर सिंहदरबार जलाइदिए, हरेक अब सरकारी कार्यालयहरू व्यक्तिको सम्पत्तिहरू नष्ट गरिदिए, तथापि यो एउटा घुसपैठ भएको भनेर चाहिँ दाबी गरिएको छ। नभन्दै यो एउटा घुसपैठ भएको पनि देखिरहेछौँ। यसलाई पुनर्निर्माण गर्नको लागि पनि पुँजीको ठुलो आवश्यकता भएको कारणले गर्दाखेरि पनि यस्तै खालका मन्त्रीहरूको कारणले गर्दाखेरि जो मन्त्रीको माथि ठुलो एउटा खर्च भइरहेको छ, गइरहेको छ, त्यो खर्च सञ्चित गरेर अब त्यो पुनर्निर्माणतर्फको पनि अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि महावीर जो पुन जस्ताका व्यक्ति जो छ ती व्यक्तिहरूले आफ्नो देशको लागि सच्चा पुत्रको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। र यस्ता व्यक्तिहरू अझ आगामी दिनहरूमा यो चुनाव भइसकेपछि आउने मन्त्रीहरूले पनि सिको गर्नुपर्छ, फलो गर्नुपर्छ, आवश्यक अनुसार केही सेवा सुविधा लिनुपर्छ। जबकि महावीर पुनले मसँग मेरो व्यक्तिगत गाडी छैन, मलाई एउटा गाडी चाहिँ अब यताउति कहीँ जानको लागि चाहिन्छ। सेक्युरिटीको हकमा पनि उहाँले म यहाँ रहन्जेलसम्म चाहिँ दुईजना सेक्युरिटी पठाएको छ, त्यो सेक्युरिटीलाई चाहिँ आफ्नो कमान्डर तुरन्त जानकारी दिए, जब म बाहिर जान्छु मेरो पछि पछि लाग्नु पर्दैन भनेर चाहिँ क्लियर गरिसकेको अवस्थामा यस्तै खालका व्यक्तिहरूको खाँचो, यस्ता खालका व्यक्तिहरू, यस्ता खालका सपुतहरू चाहिँ अब आगामी दिनहरू पनि आउनुपर्छ भनेर चाहिँ यसै मिडिया मार्फत भन्न चाहन्छु। र हुनुपर्छ, हुनुपर्ने पनि यही हो। र विदेशमा पनि यस्तै खालका व्यक्तिहरू हामीले देखेका छौँ। नेपालमा मात्र किन यस्तो तामझाम भइरहेको छ, एउटा अचम्म लागिरहेको छ क्या। तर त्यो के हो, त्यसको पछाडिको रहस्य भन्ने कुरा चाहिँ फेरि पनि मैले दोहोऱ्याएर भने कि ऊ चुनाव लड्दाखेरि करोडौँ खर्च भएको हुन्छ र चुनाव लड्दाखेरि जसले हारे ऊ त अब ऋणमा डुबिसकेको अवस्था, जसले जिते उसले चाहिँ कसरी हुन्छ त्यो चाहिँ असुल्नको लागि भनेर पनि भ्रष्टाचार गरिरहेको हामी देख्न सक्छौँ र यो प्रमाणित पनि भइसकेको छ।
जस्तै तपाईँले यसरी चाहिँ महाविर पुन लगायतका अहिलेको सरकारको विषयमा कुरा गरिरहँदाखेरि नेकपा एमालेका चाहिँ एउटा प्रतिष्ठित नेता जो भाइरल ट्रेन्डमा रहिरहन रुचाउने जो चाहिँ महेश बस्नेत केपी ओलीको दाहिने हात भनेर पनि चिनिन्छ।
दाहिने हात
र उहाँले के भन्नुभएको छ भने मन्त्रालयमै पकाएर खान्छु भन्ने पुनप्रति उहाँले एउटा व्यङ्ग्य हान्नु भएको छ, जुन चाहिँ व्यङ्ग्यमा भन्नुभएको छ बहुलठी स्वभावको शिक्षा सुधार होइन, लोकप्रियता देखाउने स्टन्ट मात्रै हो भन्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
हो त, मैले अघि नै भने त, यदि महाविर पुनले आविष्कार केन्द्रमा अनि वीरगन्जमा पनि अहिले मन्त्रालयको जस्तै व्यवहार नदेखेको भए महेश बस्नेतले भने जस्तै हुन्थ्यो। मैले अघि नै क्लियर गरिसकेँ, यो स्टन्टबाजी हुन्थ्यो, 6 महिनाको लागि देखावटी रूपमा हुन्थ्यो नि। तर यो त अब उहाँको साधक जीवन सुरुवातीदेखि नै त्यस्तै खालको घर परिवारमा त्यस्तै खालको समाजमा जन्मिएको कारणले गर्दाखेरि नै उहाँले अहिले पनि आफ्नो आविष्कार केन्द्र अनि वीरगन्ज कल कारखानामा कृषि औजार केन्द्रमा पनि यही व्यवहार देखाइरहेको कारणले गर्दा उहाँले त्यसलाई निरन्तरता दिएको। अब महेश बस्नेतले के भन्छ भन्ने कुरो त अब यहाँनिर उहाँले बोलिएको कुरामा उसले हालिएको पोस्टमा के कति कमेन्ट आएको छ त्यो कमेन्टले नै जवाब दिएको काफी नै छ है। यसलाई अब मैले भनिरहनु पर्दैन, हजारौँजनाले कमेन्ट गर्दाखेरि त्यहाँनिर चाहिँ होइन 900 जनाभन्दा बढीले चाहिँ उसको विरुद्धमा जवाब दिइरहेको छ। त्यस कारणले गर्दाखेरि महाविर पुनलाई यदि कसैले त्यस्तो भन्छ भने अब महेश बस्नेत आफै होइन उसको अब यति करोडको त्यो छ, मेरो घर जलाइदियो भनेर रुवाबासी गरेछ, त्यसको पछाडि पनि केही न केही होला नि त होइन। किन जलाइदियो त? त्यतिकै त जलाइदिएको होइन होला, जलायो भने सबैको जलाइदिनु पर्यो। छाने छाने एमालेका नेताहरूको ज्यादा जलाइदिएको छ। अनि एमालेलाई सहयोग गर्ने त्यस्तै खालका व्यापारीहरू को घरहरू पसलहरू जलाइदिएको छ। भनौँ न भाटभटेनी किन जलाइदियो भन्ने कुरा पछाडि त रहस्य छ नि। एमाले त्यत्रो ठुलो के परे धन सम्पत्तिहरू जोडिदिएको कारणले गर्दाखेरि नै त्यहाँनिर जलाइदिएको हो नि त। त्यो पछाडि पनि रहस्य होला नि त किन जलाइदियो भनेर चाहिँ होइन। उसलाई त अब त्यहाँ करछली गरेको विभिन्न आरोपहरू लगाएर मुद्दा मामिला भएकै छ त, सर्वोच्च अदालतमा मुद्दा चलेकै हो त। फेरि पनि एमालेलाई रुझाएर चाहिँ कलहरू चाहिँ त्यहाँनिर चाहिँ करहरू चाहिँ उसले होइन लुकाउनको लागि छल्नको लागि भन्ने आरोप लागेपछि नै उसको त्यो जलाइदिएको होला नि त। त्यत्तिकै त जलाइदिएको होइन होला नि त। तथापि घुसपैठ पक्कै पनि भएको छ। जेनजीको उद्देश्य आन्दोलन त्यस्तै खालको व्यापारी व्यवसाय जलाउने थिएन। एमाले काङ्ग्रेस माओवादीको पार्टी कार्यालय अनि मङ्गल अर्गनाइजेसनको पार्टी कार्यालय जलाउनको लागि र नगरपालिका उपमहानगरपालिका सरकारी कार्यालयहरू जलाउन लागि उद्देश्यले थिएन होला पक्कै पनि। तर यो मिन ढङ्गले आगामी दिनमा यो छानबिनको एउटा समिति बन्ला, त्यो समितिको जुन सुझावहरू सल्लाहहरू को कारणले गर्दाखेरि आगामी दिनहरूमा कारबाहीको दायरामा आउँछ होला। तर त्यसको पछाडिको रहस्यहरू चाहिँ हामीले बुझ्न जरुरी छ। यो अत्यन्त मिन ढङ्गले बुझ्नुपर्ने आवश्यकता पनि छ। र महेश बस्नेतले एउटा महाविर पुन जस्तालाई त्यस्तो खालको आरोप लाउनु, लान्छना लाउनु त्यो चाहिँ एकदम गलत हो। उहाँको जीवनशैलीदेखि सुरुवातीदेखि नै हामी देखिरहेको छौँ, एउटा कट्टुमा चप्पलमा हिँडिरहेको छ जस्तोमा पनि है। अब उहाँसँग त्यसरी अब उहाँको साधक जीवनलाई फेरि पनि महेश बस्नेत जस्ता व्यक्ति जो चाहिँ कम्युनिस्टको विचारधाराबाट आएका सर्वहाराको कुरा गर्ने व्यक्तिले त्यसो भन्छ भने चाहिँ उहाँहरू वास्तवमा कम्युनिस्ट नभइकन कम्युनिस्ट हो भन्ने कुरा नै प्रमाणित हुन्छ र व्यवहारले त्यसरी नै देखाइरहेको छ। एमालेका नेताहरूले अब उहाँहरूको व्यापार व्यवसाय केही पनि छैन, अब यस्तो आलिसान होइन जिन्दगी जीवनहरू बिताइरहेको छ। अब तला तलाको घर, कस्तो कस्तो घरमा कस्तो कस्तो गाडी चढिरहेको छ, त्यस्तो पनि हुन्छ। कम्युनिस्ट भनेको सर्वहारा भनेको पक्कै पनि होइन होला।
भनेपछि महेश बस्नेतज्यूलाई जुन चाहिँ हाम्रो डाक्टर महाविर पुनमाथि व्यङ्ग्य हान्नुभयो, त्यो व्यङ्ग्य हान्नुको कारण त जहाँसम्म एउटा अनुमान गर्न सकिन्छ, जुन सरकारले यी टुक्रे योजनाहरू 3 करोडभन्दा मुनिका योजनाहरू सबै खारेजी गरेको अवस्था छ, त्यो कारणले पनि हो कि बा?
अब त्यसको पछाडि के छ भन्दाखेरि चालु आर्थिक वर्ष, यो आर्थिक वर्ष 82-83मा हेर्दाखेरि विष्णु पौडेल एमालेको र एमालेको अर्थमन्त्री विष्णु पौडेलले आफ्नो ठुल्ठुला नेताहरूको एरियामा मात्र ठुल्ठुलो बजेटहरू हालिदिएको छ, समान रूपमा बजेट हालिदिएको छैन। यो आफ्नै एमालेका नेताहरूले पनि संसदमा कुरा उठाएको, काङ्ग्रेसले पनि उठाएको, माओवादीहरूले नै गुनासो गरिरहेको अवस्थामा अब महेश बस्नेतको पनि आफ्नो पाल्तुहरू, आफ्नो कार्यकर्ताहरू पाल्नका लागि टाक्राटुक्री योजनाहरू थियो र त्यो अब अहिलेको अर्थमन्त्रीले कटौती गरिसकेपछि रुवाबासी हुने नै भयो। त्यसको एउटा रिस पनि पोखेको हुनसक्छ होला। अब त्यहाँनिर त कटौती हुन सक्यो, त्यो कटौती किन गर्नु पर्यो भन्दाखेरि अब क्षति भएकोहरूलाई त पुनर्निर्माण गर्नको लागि त आवश्यक पर्छ। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ अब तल्लो स्तरसम्म जुन गाउँपालिका नगरपालिका स्थानीय सरकार छ त्यो स्थानीय सरकारलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ नै। तर पनि अब फेरि अब त्यत्रो अब क्षति भएको छ, त्यसलाई पुनर्निर्माण गर्नु पर्ने भएको कारणले गर्दा त्यो कटौती गर्नु पर्ने अवस्था छ। त्यो मात्र नभइकन अहिले अब अन्य मन्त्रीहरू भनौँ न, अब ऊर्जा मन्त्री हाम्रो कुलमान घिसिङ जसले 18 घन्टा काम गर्नुपर्छ भन्नेको मतलब के हो भन्दाखेरि चाहिँ यसलाई अब 6 महिनाभित्रमा सक्दो पुनर्निर्माण गर्नको लागि आवश्यक पुँजी पनि चाहिन्छ, पैसा पनि चाहिन्छ। त्यो कटौती गरी सँगसँगै हर कुराहरूलाई चाहिँ अब आफूले लिएको सेवा सुविधाबाट कटौती गरेर हुन्छ कि टुक्रे योजनाहरू कटौती गरेर हुन्छ कि पुनर्निर्माण गर्दै जेनजीको आन्दोलनले उठाएको मुद्दा छ त्यो मुद्दालाई पनि कार्यान्वयन गरेर लाने योजना भएको कारणले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ।
यसरी हजुरले भनिरहँदाखेरि अब हामी लगभग अन्तिममा छौँ, त्यस पछाडि हामी निष्कर्षमा पनि पुग्नेछौँ। र जुन चाहिँ हिजो मात्र नेपाल सरकारको अर्थ मन्त्रालयबाट एउटा अत्यन्तै महत्त्वपूर्ण निर्णय भएको छ, जुन राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकार मन्त्री बाहेक सांसद तथा अन्य राजनीतिक पदाधिकारीहरूको स्थानीय सचिवको सुविधाहरू खारेज गर्ने जुन निर्णय गरेको छ, यो निर्णयलाई हजुरले कसरी हेर्नुहुन्छ?
हो हो, यो त एकदम स्वागत योग्य छ त। हो, यही त छ त, मैले अघि भने नि, त्यो व्यक्ति जसले चुनाव लड्दाखेरि खर्च गरिएको थियो र उनीहरूले चुनावको बेला के भन्छ भने नाता गोता आफ्नो अब त्यस्तो खालको हुन्छ नि, सबै यहाँनिर चाहिँ पहिला चाहिँ आफू बन्ने, आफ्नो नातागोता बनाउने, नातागोतालाई कसरी हुन्छ हालेर सचिवालयमा राखेर हुन्छ कि पोस्ने कामहरू भइरहेको छ। ज्यादा चाहिँ ज्यादा खर्च चालु खर्च त्यसमा भएको छ। चालु खर्च भनेको के हो भन्दाखेरि चाहिँ पुँजीगत खर्च र चालु खर्च हुन्छ बजेटमा। चालु खर्च भनेको कर्मचारीहरू पाल्नको लागि लगानी गर्ने खर्च, भएर जाने खर्चलाई चालु खर्च भनिन्छ। पुँजीगत खर्च भनेको चाहिँ त्यो विभिन्न विकास निर्माण कार्यको पुँजीगत। अब पुँजीगत खर्च भनेको चाहिँ लगभग लगभग 20% पनि छैन। ज्यादा से ज्यादा खर्च भनेको चाहिँ हाम्रो 80% भनेको चाहिँ चालु खर्च, जुन चाहिँ कर्मचारीहरूलाई मात्र, कर्मचारी गरेर पनि मन्त्रीको पिए चाहिँ 4-5 जना राख्ने, सांसदको पिए 2-3 जना राख्ने, त्यही हिसाबले राख्दै जाँदाखेरि त्यो एकदम अधिकतम रूपमा चाहिँ खर्च भइरहेको छ। यो एकदम राम्रो स्वागत योग्य काम। अघि टुक्रे योजना, अब त्यो भनेको चाहिँ केही केही चाहिँ पुनर्निर्माणमा जान्छ, निर्माणहरूमा जान्छ, निर्माण कार्यहरू त्यो पुँजीगत बजेट कटौती गर्ने भए त्यसले पनि अब स्थानीय सरकारमा स्थानीय स्तरमा निर्माण कार्यहरू अलिकति असर पर्ने भए। र जुन अब चालु खर्चहरूमा यो आसेपासेहरू राखिएको छ, पिएहरू राखिएको छ, अब ज्यादा से ज्यादा सवारी साधनहरू चलाइरहेको छ, यो सबै कटौती गर्नै पर्ने थियो। यो आसेपासेहरू झोले झ्याम्टेहरू पाल्नको लागि भएको खर्च जोगाउनको लागि यो दसैँको मुखमा कटौती गरेको अत्यन्त राम्रो, एकदम स्वागत योग्य छ। यस्तै खालको पैसाहरू खेर जाने, पैसाहरू खेर जाने जुन अब चालु खर्चहरू बचत गराउन एकदम राम्रो छ। र यो अहिलेको अन्तरिम सरकारले मात्र नभइकन आगामी दिनहरूमा यस्तो राख्नै हुँदैन। यो आवश्यकताभन्दा ज्यादा खर्च भएको छ, आवश्यकता ज्यादा पाल्तुहरू फाल्तुहरूलाई पालिरहेको अवस्थामा चाहिँ यो कटौती गर्नैपर्छ। उता इन्धन खर्चदेखि लिएर दसैँ खर्चदेखि लिएर विभिन्न भत्ताहरू ठुलो रकमहरू चाहिँ त्यहाँनिर चाहिँ खर्च भइरहेको छ। यो चाहिँ ठ्याक्कै दसैँको मुखमा नै कटौती गर्नु भनेको चाहिँ त्यहाँनिर फेरि करोडौँ करोडौँ अरबौँ अरबौँ चाहिँ बचत हुनु हो। त्यो चाहिँ फेरि पनि हाम्रो पुनर्निर्माणमा चाहिँ बचत हुन्छ। यो एकदम स्वागत योग्य छ। अर्थ मन्त्रालयको यो कामलाई चाहिँ हामीले चाहिँ स्वागत गर्नैपर्छ, यस्तै हुनुपर्छ, यो हुनै पर्ने थियो, अत्यन्त राम्रो भयो। यहाँनिर चाहिँ कसरी हुन्छ, करारमा राखेर हुन्छ कि कसरी हुन्छ, घुमाइ फेरै त्यहाँनिर आफ्नो मुताबिक कानुन बनाउने, जनताको त्यहाँनिर हक हित अधिकारको लागि केही पनि नगर्ने, यस्ता खालका स्वागतयोग्य कामहरू चाहिँ देखाएको छ। र यो चाहिँ आगामी सरकारहरूलाई पनि एउटा लेसन हो क्या, पाठ हो क्या, शिक्षा हो यो।
भनेपछि अहिले जुन सरकारमा आउनुभएका मन्त्रीज्यूहरू, एकदमै क्यापेबल खालका मन्त्रीज्यूहरू हुनुहुन्छ होइन।
एकदम क्यापेबल।
जुन अगाडिका मन्त्रीहरू चाहिँ अब संसदबाट निर्वाचित भएर मन्त्री हुने चलन थियो र अहिले पनि यो निर्वाचन प्रक्रियाबाट आउने हिसाबको चाहिँ केही चलन पछि आउला, तर पनि तथापि यो अन्तरिम सरकारमा अलिकति एजुकेटेड र भाषा विज्ञ भनौँ या त सम्बन्धित विषयसँग दक्ष मन्त्रीहरू आउनु भएको छ। उहाँहरू यसरी आइरहनु हुँदाखेरि अबको मन्त्रीमण्डल र पुरानै मन्त्रीमण्डलमा कति फरक पाउनुहुन्छ?
यो अबको मन्त्रीमण्डल मात्र नभइकन यो एउटा अन्तरिम सरकार, अन्तरिम सरकारले अहिले चुनाव घोषणा गरेको छ। यो चुनाव प्रतिनिधि सभा भङ्ग गरेर फेरि पनि चुनाव गराउनु भनेको चाहिँ हुन चाहिँ यो अलिकति हत्यारा सरकार भनेर आरोप लागिरहेको अवस्था, यसले अब 74-75 जना मृत्यु हुनेको सङ्ख्या बढ्दैछ। यसलाई चाहिँ एउटा अपदस्थ गरिएको जस्तो, पदच्युत गरेको जस्तै हो, एउटा कारबाही स्वरूप पनि गरिएको जस्तो देखिन्छ। तर त्यसलाई विघटन गरेर फेरि पनि अहिले चुनाव गराउनु भनेको चाहिँ त्यही अर्कोलाई हटाएर अर्को ल्याउनु मात्र नभइकन अब चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमै जानुपर्छ। यो शासकीय स्वरूप हो, मैले अस्ति पनि भनेको छु। अब शासकीय स्वरूपमा जबसम्म परिवर्तन ल्याउँदैन, यो संसदीय व्यवस्थालाई खारेज गरेर राष्ट्रपतीय प्रणाली जबसम्म लागू हुँदैन तबसम्म केही पनि हुनेवाला छैन। हामी उदाहरण, हामी यता अब चाइना, इन्डिया, स्विजरल्यान्ड, नेदरल्यान्ड के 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 दुनियाँ उदाहरण नदिउँ, प्रत्यक्ष निर्वाचित कतिको दिगो हुन्छ, कतिको सक्षम हुन्छ भन्ने कुरा चाहिँ हाम्रै नेपालभित्र रहेको स्थानीय तह छ, स्थानीय सरकार छ। स्थानीय सरकार प्रत्यक्ष निर्वाचित, त्यहाँनिर चाहिँ कार्यकारी मेयर, उपमेयर, वार्डाध्यक्ष हुन्छ। मेयर, उपमेयर, वार्डाध्यक्ष जसरी त्यहाँनिर प्रत्यक्ष निर्वाचित हुन्छ नि, त्यसै गरी हाम्रो राष्ट्रपतीय प्रणालीमा जाँदाखेरि ऊ प्रत्यक्ष निर्वाचित हुन्छ र प्रत्यक्ष निर्वाचित भइसकेपछि सांसदहरू चाहिँ त्यहाँनिर कानुन बनाउनलाई मात्र हुन्छ। कानुन बनाउन सांसदहरू कानुन बनाउन सीमित हुन्छ भने ती सांसदहरू चाहिँ मन्त्री बनाउनलाई अगाडि जान सक्दैन, बनाउनु हुँदैन।
ल, अब हामी जाँदा जाँदै चाहिँ समग्रमा विश्लेषण
र म यसलाई सिधाइदिइहालेँ। यसरी सांसदहरू चाहिँ मन्त्री बन्नलाई लानु हुँदैन, लानु नहुने कानुन बनाउनु पर्यो। त्यो कानुन भइसकेपछि अब त्यहाँनिर जसरी अब अहिले महावीर पुनहरू, कुलमान घिसिङ जस्ता अनि अब हाम्रो रामेश्वर खनाल जस्ता व्यक्तिहरू आए नि, हो त्यस्तै व्यक्तिहरू चाहिँ अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीले चाहिँ विज्ञ विज्ञ व्यक्तिहरू चाहिँ मन्त्रीमा तान्न सक्छ। र ती सांसदहरू जब चुनाव लड्छ नि, अब म चाहिँ मन्त्रीका लागि भनेर उसले ठुलो खर्च गर्न पनि पाउँदैन, सस्तो पनि हुन्छ। र एउटा निर्वाचन प्रणाली, निर्वाचन प्रक्रियाबाट नै भ्रष्टाचारको बिउ रोप्ने भएको कारणले गर्दाखेरि र विज्ञ व्यक्तिहरू जो छ त्यो विज्ञ व्यक्तिहरूलाई तानेर चाहिँ नेपाल बनाउन, देश बनाउन लागि चाहिँ मन्त्री राइट म्यान राइट प्लेसमा तान्न सक्ने भएको कारणले गर्दाखेरि पनि अब त्यो सांसद चाहिँ कानुन बनाउन सीमित रहन्छ र अर्थसँग सम्बन्धित अर्थविद, अनि अब शिक्षासँग सम्बन्धित शिक्षाविद, परराष्ट्रसँग सम्बन्धित परराष्ट्रविद, कानुनसँग सम्बन्धित कानुनविद, त्यसै गरी सञ्चारसँग सम्बन्धित सञ्चारविद, यसरी नै व्यक्तिहरू चाहिँ सम्बन्धित मन्त्रालयमा गयो भने चाहिँ पक्कै देश हुन्छ। यहाँनिर अब यसभन्दा अगाडि लान्छना लाग्दै गरेको केपी ओली 8 कक्षा पास गरेको प्रधानमन्त्री, 10 कक्षा पास गरेको रघु पन्त शिक्षा मन्त्री, 8 कक्षा फेल भएको व्यक्ति अर्थमन्त्री विष्णु पौडेल, अब यस्ता खालका व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ देश नबनेको भनिएको छ नि। त्यो सुधार गर्नका लागि पनि अब यहाँनिर के पनि उठेको छ भन्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको छ। म चाहिँ यसमा सहमत छैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हुनुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएर चाहिँ सेरेमोनियल राष्ट्रपति राख्दा चाहिँ के हुन्छ भन्दाखेरि अहिले पनि हाम्रो सुशीला कार्की र रामचन्द्र पौडेलको कार्यक्षेत्रमा अलिकति त्यहाँनिर चाहिँ कन्ट्राडिक्सन परिरहेछ, झगडा परिरहेछ नि, भनौँ न कार्यक्षेत्रमा चाहिँ अलिकति बाजबाज हुने अवस्था छ नि। सुशीला कार्कीले अध्यादेश मार्फत लगेको कानुनलाई चाहिँ रामचन्द्र पौडेलले चाहिँ अध्यादेश मार्फत चाहिँ त्यसलाई चाहिँ सदर नगर्ने हो कि भनेर चाहिँ शङ्का उब्जिरहेछ नि, हो त्यस्तो शङ्का हुनसक्छ। त्यो भनेको चाहिँ के हो भने आफ्नो त्यहाँनिर चाहिँ क्षेत्राधिकारभित्र चाहिँ अब त्यहाँनिर चाहिँ टसल पर्न सक्छ। त्यसको लागि पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति राखिदियो भने चाहिँ प्रधानमन्त्री हुँदैन। प्रधानमन्त्री नभइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ मन्त्री र प्रधानमन्त्री र राष्ट्रपतिको चाहिँ त्यहाँनिर चाहिँ टकराव सुरु हुँदैन।
प्रधानमन्त्री मनोनयन गर्नुपर्ने
प्रधानमन्त्री नराख्दा पनि हुन्छ, राष्ट्रपतीय प्रणालीमा प्रधानमन्त्री नराख्दा पनि हुन्छ। तर अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने राष्ट्रपति राख्नै पर्ने भयो। राष्ट्रपति चाहिँ फेरि के हुन्छ भन्दाखेरि संसदबाट चुनेर जाने भयो नि त। संसदबाट चुनेर जाँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँनिर एमाले, काङ्ग्रेस, माओवादी अहिलेको राजनीतिक दलहरू मार्फत जाने भयो, त्यसलाई चाहिँ संसदबाट चुनेर जाने पर्ने हुन्छ। तर अब राष्ट्रपतीय प्रणाली हुँदाखेरि चाहिँ अब एमाले काङ्ग्रेसको टिकट लिइरहनु पनि परेन, पार्टीदेखि उत्तरदायित्व हुनु पनि परेन। यहाँ स्वतन्त्र व्यक्ति, क्यापेबल व्यक्ति छ भने पनि ऊ चाहिँ राष्ट्रपतिमा लड्न पाउने भयो। तर राष्ट्रपति र राष्ट्रपति सेरेमोनियल भएर, फ्रेन्च मोडलको राष्ट्रपति सेरेमोनियल भएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाने हो भने त्यहाँ पनि हुन चाहिँ अब पार्टीलाई रुझाउनु पर्ने भएन, स्वतन्त्र व्यक्ति पनि जानुपर्ने भयो। तर त्यहाँ के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको क्षेत्राधिकारभित्र चाहिँ फेरि टसल पर्ने भएको कारणले गर्दाखेरि सिधै राष्ट्रपति प्रणालीमा जाने, सांसदहरू चाहिँ त्यहाँनिर चाहिँ कानुन बनाउन मात्र जाने, सांसदहरू चाहिँ कुनै पनि हालतमा मन्त्री बनाउन नपाउने, मन्त्री बन्नको लागि चाहिँ राष्ट्रपतिले चाहिँ विज्ञ व्यक्तिहरू चाहिँ तान्न पाउने भन्ने कानुन बनाउने बित्तिकै अनि के पनि भनेछ भन्दाखेरि होइन राष्ट्रपति त्यहाँनिर चाहिँ निरङ्कुश हुनसक्छ, तानाशाही हुनसक्छ भनेछ, राष्ट्रपतिलाई बढीमा दुई पटकको कार्यकालभन्दा जान नपाउने त्यस्ता खालको कानुनहरू बनायो भने पक्कै पनि यहाँनिर चाहिँ भोलिको दिनमा चाहिँ निरङ्कुश पनि तानाशाह पनि हुँदैन। तर यहाँनिर चाहिँ शेरबहादुर देउवा अब सातौँ पटक छैटौँ पटकको प्रधानमन्त्रीको लाइनमा लागेर चाहिँ केपी ओली कतिचोटि प्रधानमन्त्री भइरहेछ, त्यही व्यक्ति भक्को भएकै छ क्या।
तीनपल्ट।
त्यस्तो पनि भएको कारणले गर्दाखेरि पनि अब सीमित अवधिमा राख्नु पऱ्यो। अर्को कुरो भनेको चाहिँ सांसद बन्नको लागि पनि अब कम्तीमा पनि ब्याचलर गरेको हुनु पऱ्यो र सम्बन्धितमा अझ पिएचडी गरेकोलाई प्राथमिकताको आधारमा त्यस्तो खालको कानुनहरू बनाएको खण्डमा चाहिँ पक्का पनि देश बन्छ भन्ने कुरा चाहिँ हामीले अहिलेको अन्तरिम सरकारमा रहेका मन्त्रीहरूबाट नै प्रत्यक्ष बुझेका छौँ, देखिरहेका छौँ। र पक्कै पनि
तपाईँले यसो भनिरहनु हुँदाखेरि जुन अहिले अन्तरिम सरकारमा एउटा चाहिँ विज्ञ टोलीहरू मन्त्रीहरू भइरहनु भएको छ, उहाँहरूको चाहिँ कामहरूबाट बाँकी सरकारले कसरी काम गर्छ र आगामी आउने देशले कस्तो दिशा लिन्छ भन्ने महत्त्वपूर्ण विषय रहन्छ होला।
अब यो अलिकति परीक्षाकै घडीमा छ, धेरैजनाले चुनाव हुँदैन, गर्न सक्दैन भन्ने कुरा पनि गरेछ। यो आशंका गर्नु भएन क्या, हामीले सक्दो सहयोग गर्ने हो, तर सहयोग गर्ने भनेर मात्र भएन, दबाब पनि दिनु पऱ्यो। यो अघि पनि मैले भनिसकेँ, 21 गतेको चुनाव प्रतिनिधि सभाको चुनाव भङ्ग, प्रतिनिधि सभा भङ्ग गरेर प्रतिनिधि सभाको चुनाव होइन। अब त्यहाँनिर चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानै पर्ने हो या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाने, यसको लागि पनि यो संविधान संशोधन गर्न आवश्यक छ। हुन त अब सबै यहाँनिर कानुनका विज्ञहरू पनि धेरैजना गइसकेका छन्, विज्ञ टोलीहरूको पनि अब छलफल भइरहेको बुझिएको छ। पहिलो पटक चाहिँ यसलाई चाहिँ संविधान संशोधन गर्नु पर्यो, संविधान संशोधन मार्फत कानुनहरू बनाउनु पर्यो, निर्वाचन आयोगलाई कानुनहरू बनाएर दिनु पर्यो, अध्यादेशबाट लानु पर्यो यी कुरोहरू। अनि त्यो भइसकेपछि मात्र प्रतिनिधि सभा सँगसँगै अब यसभन्दा अगाडि हाम्रो प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैचोटि गराउँथ्यो नि, अब प्रतिनिधि सभा र राष्ट्रिय सभाको राष्ट्रपतीय प्रणालीमा राष्ट्रपतिको या प्रधानमन्त्री प्रत्यक्ष निर्वाचितको के गर्ने हो, यो चाहिँ सँगसँगै गरेर जानु पऱ्यो क्या। नभए फेरि पनि अब यहाँनिर बोझ हुन्छ, अब अरबौँ अरबौँ खर्च हुन्छ एउटा चुनाव गर्नको लागि भने यो प्रतिनिधि सभा आएर अर्को राष्ट्रपति प्रणाली अथवा प्रधानमन्त्री प्रणालीको चुनाव गराउँछु भन्यो भने चाहिँ त्यो आगामी आउने प्रतिनिधि सभाले चुनाव नगराउन सक्छ। फेरि पनि काङ्ग्रेस एमाले नै आयो भने त्यो कुनै पनि हालतमा गराउँदैन। र यो अन्तरिम सरकारले गर्ने गराउने, अन्तरिम सरकार दबाब दिनुपर्ने भनेकै शासकीय स्वरूपमा संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गरिसकेपछि शासकीय स्वरूपको कुरालाई लिएर निर्वाचन आयोगमा ती ती कुरोहरू चाहिँ कानुनको अध्यादेश लानु पर्यो र चुनावको माहौल बनाउनु पर्यो। त्यो अनुसार भयो भने चाहिँ हुन्छ, नत्र त्यो नभएको खण्डमा पक्कै पनि अरूले भने जस्तो चुनाव पनि गराउँदैन, चुनाव हुन सक्दैन, यस्तो हुन्छ उस्तो हुन्छ, चाइना चर्केल हुन्छ, उता के अरे अब भारतको चर्केल हुन्छ, इयुको चर्केल, दुनियाँ आरोप लागेको छ नि, त्यो सत्यतामा जाने सम्भावना प्रबल छ। र हामीले सबैको तर्फबाट चाहिँ अब शासकीय स्वरूपको लागि चाहिँ एउटा स्ट्रङली हुने खालको प्रत्यक्ष निर्वाचितको लागि चाहिँ चुनाव गराउनलाई दबाब दिनुपर्ने हुन्छ। प्रतिनिधि सभा त अब चुनाव गराउन छँदैछ।
देशको पछिल्लो परिस्थितिको विषयमा यहाँसँग समसामयिक विषयमा छलफल गऱ्यौँ। यहाँलाई धारापानी अनलाइन मिडियाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हवस् त, धन्यवाद।